नमस्ते, यदि तपाईलाई कोखा दुख्ने समस्या छ, त्यस्तै गरेर चाहिँ पेट खाना खाइसकेपछि पेट फुल्ने हुन्छ र त्यस्तै गरेर चाहिँ कम्मरको भागमा दुखाइ हुन्छ, दिशा चाहिँ हुन्छ तर दिशा सफा हुँदैन, थोरै थोरै अल्पमल प्रवृत्ति भनेर भनिन्छ, थोरै थोरै खालको चाहिँ दिशा हुन्छ र कहिलेकाहीँ दिशामा चाहिँ कफ मिश्रित दिशा हुनसक्छ, म्युकस सहित दिशा जाने हुनसक्छ र दिशा चाहिँ आमा गन्धे अथवा सामान्य गन्धभन्दा अलिक बढी गन्ध आउने खालको अथवा दिशा चाहिँ धेरै गनाउने जस्तो यस्तो खालको चाहिँ लक्षणहरू छन् भने यस्ता खालका लक्षणहरू वातज ग्रहणी दोषमा देखिन्छन् र कतिपय अवस्थामा चाहिँ रिपोर्टिङ गर्दाखेरि अथवा रिपोर्टहरू नर्मल आएको अवस्थामा र कहिलेकाहीँ चाहिँ ड्युडेनाइटिसको समस्यामा पनि यस्ता खालको लक्षणहरू देखिने गर्छ र त्यस्तो अवस्थामा तपाईहरूले एन्टिबायोटिक्सको प्रयोग गर्दा अथवा ग्यास्ट्रिक औषधि खाँदा केही समय समस्या चाहिँ कम पनि भएर जान्छ र एक डेढ दुई महिना 3 महिनापछि फेरि यस्तै समस्या रिपिट हुन्छ, फेरि तपाईँले त्यसै गरेर औषधिहरू प्रयोग गर्नुहुन्छ, फेरि ठिक हुन्छ। यस्तो खालको समस्याहरू यदि बल्झिरहेको छ, बारम्बार भइरहेको छ भने यस्तोमा चाहिँ पथ्य आहारको ठुलो भूमिका हुन्छ औषधिको भन्दा बढी। तर हामीले चाहिँ पथ्य आहार सँगै चाहिँ दीपन पाचन, विभिन्न चाहिँ पाचन शक्तिलाई तपाईँको जठराग्निलाई चाहिँ वृद्धि गरेर र पाचन शक्ति बढाएर यसको चिकित्सा गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो शरीर अनुसार, तपाईँको आफ्नो अग्नि बल अनुसार पछि चाहिँ तपाईँले खानेकुराहरूको सेवन गर्न मिल्छ। यदि तपाईँको रोग लागेको धेरै समय भएको छ भने तपाईँको चाहिँ अलिक लामो समय पथ्य आहारमा बस्नुपर्ने र अलिक लामो समयसम्म औषधि खानुपर्ने पनि हुनसक्छ। र अहिले कुरा गरौँ यस्तो समस्या हुँदाखेरि तपाईँले के खानेकुराले फाइदा हुन्छ भन्ने विषयमा कुरा गरौँ। यसमा चाहिँ तक्र अथवा महीको सेवनले फाइदा हुन्छ। तपाईँले यस्तोमा दहीभन्दा पनि महीको सेवन गर्ने गर्नुहोस्, यसले तपाईँलाई केही राहत दिन्छ। त्यस्तै गरेर दहीले चाहिँ तपाईँले छाछ जस्तो भनेर भनिन्छ जुन, तपाईँले त्यसलाई झानेर जस्तो थोरै चाहिँ जिरा, थोरै घिउमा तेलमा थोरै जिरा उ गरेर त्यसलाई झानेर पनि खान सक्नुहुन्छ त्यसमा। त्यस्तै गरेर चाहिँ सामान्य खालको हलुका खालको खानेकुराहरू खाने, धेरै पचाउन गाह्रो हुने खालका खानेकुराहरू नखाने, उसिनेको अन्डा, गेडागुडीहरू, धेरै सागपात चाहिँ यस्तोमा गाह्रो हुनसक्छ। धन्यवाद।